एउटी सौतेनी आमाले आफ्नो सौतेलो छोरालाई कहिले पनि राम्रो सोच्दैन।
अनि नानी, यो गाउँमा के कामले आयो त?
यो गाउँबाट मेरो बुवा हराउनु भएको छ, त्यसैले म खोज्दै आएकी।
को हो र तिम्रो बुवा? फोटो छ?
छ।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर, कहाँ जाने हो, कता पुग्ने हो, तलाउ बिचमा कठै डुब्ने हो। उडेर चन्द्र छुने छु एक दिन, पाइलालाई पनि दिँदै भरोसा। मृत्युलाई जित्ने म हो तुलसा, सङ्घर्ष सिक्ने म हो तुलसा। तुलसा।
यो गाउँबाट मेरो बुवा हराउनु भएको छ, त्यसैले म खोज्दै आएकी।
को हो र तिम्रो बुवा? फोटो छ?
छ।
कतै यो टङ्केकी छोरीले सबै कुरा थाहा पाएर मेरो घरमा त आएकी होइन? यसको बाउलाई मारेको कुरा थाहा पाइ भने त बर्बादै हुन्छ। त्यसले बाउको फोटोसँगै अरू पनि केही ल्याएकी छ कि हेर्नु पर्यो।
उहाँ मेरो सौतिनी आमा, तर सौतिनी आमा भए पनि आफ्नो आमाले भन्दा बढी माया गर्नुहुन्छ उहाँले मलाई, बढी माया गर्नुहुन्छ उहाँले मलाई, बढी माया गर्नुहुन्छ उहाँले मलाई। भयो, यहाँभन्दा एक शब्द अगाडि नबोल। मैले मेरी आमालाई राम्रोसँग चिनेको छु। तिमी जान सक्छौ आमा, जाऊ जाऊ जाऊ।
जसलाई मैले संसारमा सबैभन्दा धेरै माया गरेँ, उसैले मलाई नबुझेपछि संसार नै अँध्यारो भएको महसुस हुँदो रहेछ। अब म यो गाउँमा बस्दिनँ, बस्दिनँ म यो गाउँमा। अब म यो गाउँ नै छोडेर जान्छु। यस्तो ठाउँमा जान्छु, यस्तो ठाउँमा जान्छु, कसैले पनि नभेटोस्, कसैले पनि नदेखोस्।
आमा, यो नानीले यो टङ्के मेरो बाबा हो भनेकै हो नि?
हो,
अनि तुलसा मेरो मम्मी हो पनि भने?
त्यो त सोधिनँ बाबु मैले।
त्यसो भए आमा हेर्नुहोस्, यो विश्वभरिमा एउटै अनुहार मिल्ने धेरैजना हुन सक्छन्। अब यिनी चाहिँ तुलसै हो भनेर त कसरी?
त्यही त भने, ठ्याक्कै तुलसा नै जस्तो देखिन्छ। म त सपना जस्तो लागिरहेछ बाबु।
अनुहार त हुबहु छ फेरि।
त्यही त मैले त बुझ्नै सकिनँ भने।
आमा, आमा त बाहिरै हुनुहुँदो रहेछ, म त भित्र खोजिरहेको थिएँ। अबै यो फोटो तपाईँको हातमा कसरी आयो? खोइ दिनु।
मैले ल्याएको नानी, तिमीले तिम्रो बाबा हराउनु भयो भनेकी थियौ नि, कतै मेरो छोराले तिम्रो बाबालाई देखेको छ कि भनेर देखाउनलाई ल्याएकी।
नानी, तिम्रो ममो चाहिँ कहाँ हुनुहुन्छ?
त्यही फोटोमा हुनुहुन्छ मेरी आमा। अहिले मेरो साथमा बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न। सरी, म तिम्रो मम्मीलाई लिएर आउँछु है भनेर जानुभएको, अहिलेसम्म आउनु भएको छैन, कहाँ हराउनु भयो? त्यसैले म मेरो बाबा खोज्दै हिँडिरहेकी छु।
पर्ख नानी, ल हेर, तिम्रो बाबा पनि यही गाउँमै हुनुहुन्थ्यो, तर अहिले कहाँ जानुभयो त्यो चाहिँ मलाई थाहा भएन। तिम्रो मामु पनि यही गाउँमै हुनुहुन्छ।
मेरो मामु यही गाउँमा हुनुहुन्छ नि? अङ्कल मलाई भेटाइदिनु न, मेरो मम्मीसँग मलाई भेटाइदिनु न, मेरो मम्मीसँग जसरी भए नि भेटाइदिनु न अङ्कल। मेरो मम्मी कहाँ हुन्छ छिटो भेटाइदिनु न।
हुन्छ, नआत्तिऊ, म तिमीलाई तिम्रो मामुबाट लिएर जान्छु।
टुल्की, तिमी किन यहाँ आएर बसेकी? के भयो भन त?
गाउँ छोडेर जाने भन्नुभयो, त्यही भएर अन्तिम पटक गाउँ घुम्न आएको आमा। हामीले गाउँ छोड्न लागेको कुरा एकचोटि मामालाई भन्नुपर्छ होला नि है आमा?
मामालाई यो कुरा भन्यो भने मामाले हामीलाई गाउँ छोड्नै दिनुहुन्न नि छोरी। त्यही भएर कसैलाई पनि केही नभनिकन गाउँ छोड्नुपर्छ हामीले।
एक्कासी किन गाउँ छोड्न मन लागेको आमा तिमीलाई?
अब हाम्रो यो गाउँमा कोही छैन छोरी, त्यसैले यो गाउँ छोड्न लागेको। आऊ, जय काकाकोमा गएर उहाँलाई भेटेर आउनुपर्छ।
तपाईँ मलाई छोडेर कहाँ जानुभएको थियो?
नानी, तिमी झुक्किए जस्ती छौ। म तिम्रो मम्मी होइन। हिँड छोरी।
मम्मी, तपाईँ मेरै मम्मी हो, नपत्याए मसँग फोटो छ।
तुलसा, किन बच्चालाई रोइरहन्छौ?
तपाईँ नै हो मेरो मम्मी, तपाईँले झुट बोल्दै हुनुहुन्छ।
होइन, उहाँ त मेरो आमा हो।
यी नपत्याए फोटो हेर्नुहोस्।
होइन, यो के भइरहेछ? मैले त केही सोच्नै सकेको छैन। यो दिमागले पनि काम गर्न छोडिसक्यो।
अनि तिम्रो मम्मी कसरी हराउनु भयो त नानी?
हामी दुईजना छोरी थियौँ। मेरो बाबा विदेशमा हुनुहुन्थ्यो। हाम्रो जरिया मामाले एक दिन एउटा केटा लिएर आउनुभयो। त्यसपछि बाबाले दिदीको बालविवाह जबरजस्ती गरिदिनु भयो।
त्यो कुरा सुन्न नसकेर मम्मी बेहोस हुनुभयो। मम्मी बेहोसबाट होसमा आउनु भएपछि कसैलाई चिन्नु भएन, आफ्नो होसै गुमाउनु भयो। त्यसपछि बाबा विदेशबाट आउनुभयो। मम्मीको त्यस्तो अवस्था देख्न नसकेर बुवाले रक्सी पिउन थाल्नुभयो।
नानी, अनि तिम्रो मम्मी?
एक दिन म स्कुलबाट आउँदा घरमा मम्मी हुनुहुन्न थियो। मैले सोचेँ मम्मी बाबासँग हुनुहुन्छ भनेर, तर राति बाबा रक्सी खाएर एक्लै घर आउनुहुँदा मम्मी नदेखेपछि म रुन थालेँ। त्यही रुको देख्न नसक्नु भएर मेरो बाबा तिम्रो मम्मी लिएर आउँछु भनेर घरबाट निस्किनु भएको थियो। न अहिले मम्मी नै आउनुभयो न त बाबा नै। अहिले मसँग मेरो बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न। म टुरी भएकी छु।
नानी नरो, म छु तिम्रो लागि। जबसम्म तिम्रो बाबा भेट्नुहुन्न अबदेखि तिमी मसँग बस्छौ। आऊ हिँड।
ए भनेपछि टङ्क दाइले मसँग बिहे गर्न खोज्नुको कारण त यस्तो पो रहेछ।
आमा, अब हामी यहीँ बस्ने हो?
होइन छोरी, हामी यो गाउँ छोडेर जानुपर्छ। जय काकाकोमा पुगेर आऊ।
बुवा एक खाजा।
ए खाजा ल्याइस् छोरी? अनि तैँले खाइस् त छोरी खाजा?
म तपाईँले खानु भएपछि खान्छु नि बुवा।
काका नमस्ते।
ए ल, नमस्ते। ल यो तुलसाको आमा छोरीले पनि देऊ न त अलिकति खाजा।
होइन होइन, पर्दैन काका खाजा। बरु म त हजुरसँग एउटा सानो सहयोग पो मागौँ भनेर आएँ कि काका।
के कस्तो सहयोग हो भन्न तुलसा।
म यो गाउँ छोडेर जान लागेको काका।
ल त्यस्तो के भन्नुभएको हौ दिदी?
हो बहिनी, अब म नबस्ने यहाँ। पुग्यो मलाई यो गाउँमा बसेर। बरु यसो 1-2 हजार दिनुहुन्छ कि भनेर आएको काका। जाने गाडी भाडा पनि छैन।
कहाँ जानुहुन्छ दिदी गाउँ छोडेर? हेर्नु दिदी।
मलाई सहयोग चाहिएको हो बहिनी, सल्लाह होइन।
जा छोरी भित्रबाट 5000 ल्याएर दे त।
हुन्छ बुवा, लिनुहोस् दिदी।
धन्यवाद नानी। काका, हजुरको यो गुण सके भने त यही जुनीमा तिरौँला, यदि सकिनँ भने सहयोग सम्झिनु है।
भने पनि मामालाई त एकचोटि भन्नै पर्छ आमा।
तिमी धेरै नकराउ न छोरी, अब हामी धेरै मामाको पनि बोझ भएर बसिरहनु हुँदैन के। छिटो छिटो घरमा गएर झोला तयार पारेर निस्किहाल्नुपर्छ, कसैलाई पनि थाहा दिनु हुँदैन। हिँड।
तिलक दाई, ए तिलक दाई, तिलक दाई,
के भयो सामना?
तुलसा दिदी त गाउँ छोडेर जान लाग्नु भएको छ।
होइन, के भन्दैछौ तिमी?
हो भने हाम्रो घरमा गाडी भाडा माग्न आउनु भएको थियो।
नमस्ते, म तुलसाकी टुल्की छोरी।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म तपाईँहरूकै कलाकार अनुमति नेपाली। हजुरहरूले भर्खरै हेर्नुभयो तुलसा सिरियल। हजुरहरूलाई हाम्रो तुलसा सिरियल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखेर पठाउनुहोला र हजुरहरूले हामीले कस्तो विषयवस्तुलाई उठाएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरामा पनि सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला।
र साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद।